ओइ आम्बो आम्बो, पुरै पानी उम्लिँदै आयो है। ए ठुलै त नि। अब हिँडेको कहाँ? तमर खोलामा होइन? हामी
पोखरी हौ हाम्रो।
83 सालको हाम्रो भेला पनि सकिएको अवस्था छ होइन। यहाँनिर कुन चाहिँले उयो पनि झारेछ हो बिचरा, कुन चाहिँको डायरीहरू हो यो, गाडीवालाहरूकै होला यो। यी डट पेन पनि यहीँ छ। अनि के भन्छ, सकियो। उहाँ गाडीमा आउनुहुनेहरू चाहिँ डुक्छाहरू दाजुभाइहरू चाहिँ गाडीमा जानुहुन्छ। यता साँगुडी गढी हुँदै गढीतिर पनि घुम्ने ठाउँ एकदमै राम्रो छ नि त। तर मलाई चाहिँ यस्तो लाग्यो यहाँ आइसकेपछि धनकुटा जाने फेदी भनेको सुन्नुभएको छ होला नि तपाईँहरूले, त्यो बाटो त्यो फेदीको माथि गाउँमा डडुवामा छौँ हामी। त्यहाँ तल फेदीमा कान्छी बहिनी नन्द कान्छीलाई पनि भेटेर जाऊँ भनेर चाहिँ हामीले चाहिँ सल्लाह गऱ्यौँ। अब हामी चाहिँ गाडीमा जाने हुनेहरू चाहिँ माथि गढी हुँदै जानुहुन्छ। गढी मलाई पनि एकदमै मनपर्छ क्या गढी घुम्न चाहिँ, तर अब हामी गढीको बाटो होइन अर्कै बाटो लाग्यौँ है। भान्जा आउनु ल, हामी कान्छा लु आउनु ल, हामी तल फेदी हुँदै जानु पर्यो भनेर। कि तलबाट जाऊँ? यो कसको हो? यो गाडीवालाहरूको, यहीँको मान्छेहरूको होला। यी यो नानी उता सिक्वातिर राखिदिनु, डट पेन पनि छ। ल लु आऊ ल बिपिसा, सबैजना नानीहरू आउनु ल, बाई बाई। लु बाङा खारिनका ल, हुन्छ बाङा, हस् हस्। लेउती फेदीतिर हामी चाहिँ लागि मूलघाट। समय पनि बचेकोले गर्दाखेरि घरबाटै चाहिँ हिँड्न पाइन्न। हेर गाईहरू गोरुहरू, ओहो बाटो त ल अघि टेम्पू गएको यस्तोमा। ल लेउती झर्ने बाटो है यो चाहिँ, माथि डढुवाबाट। आम्मामामा कस्तो देखेको। ऊ त्यो कोसी नै होइन उयो, उयो कोसी कुन पो?
पुल के त पारीको तमर पुल क्या त, त्यो रेगाएर ऊ पर खोला पारीको तमर त तमर पुल।
ए भनेपछि त हामी त कहाँबाट जाँदैछौँ? खोलाको किनार किनार हो।
अहिले अरू बेला किनार किनार त जाने हो, अनि यता भोजपुर चाहिँ हामी त्यही बाटो गएको त, यता किनार किनार गएर उता के त
उ त्यो पारी पारी रहेछ। ल लेउती फेदी तमर ल तमर खोला हेर्नुहोस् ल तल, हामी यति माथि उचाइमा छौँ।
आँखाले देख्दैन, त्यहाँबाट देखिन्छ नि त।
लु हिँड्नु।
हुन्छ
ल कान्छी बहिनी नायुमा होटलको साउनी, नायुमा होटलको साउनी यता। ए ल नायुमा होटलभित्र प्रवेश हुँदैछौँ। भोजपुर धनकुटा यात्रा गर्नुहुने जतिले यो भिडियो हेरिराख्नु भएको छ, नायुमा होटल चिन्नुभयो होला है। लाइभ होइन भाइ, यो युट्युबमा आउँछ भिडियो भ्लग है।
बस्नु त्यहाँ।
है कस्तो मजाको ठाउँ नि यता। तपाईँले त गर्नु त भएको छैन।
खै भाउजूको हेर्छु भनेर हिजो अस्तिको लफडा त हेर्नु
ल हो, ए ए त्यही त है, हो हो हो।
उहरू अलिकति मिल्दैन तरिकाहरू।
त्यसले गर्दाखेरि ल यस्तो छ शैली।
पुरानो मान्छेको पुरानै शैली हुन्छ।
देवार बाबुले चाहिँ मेरो भ्लग अति हेर्नुहुन्छ अरे, त्यसको लागि सो धन्यवाद तपाईँलाई। तयारी होइन ल, कहाँ पो कुन कुन खोला पो, कुन नदी पो के पो?
पछि ढाका पछि एउटा फेरि म आइका बालो
पोखरी।
ए पोखरी मान्छे दानाङ। फिसिङ खेल्न हिँड्यौँ हामी। अब माछा निकालेपछि म तपाईँहरूलाई देखाउँछु।
खेल्नु हो।
र फिसिङ गर्न हिँडेकै हामी नायुमा होटलको साउनी यहाँ छ, फिसिङ पनि दिइहाल्नु भयो।
मेरो भाउजू
अब हिँडेको कहाँ? तमर खोलामा होइन, हामी लिएर पोखरी नभन्नु, तमर खोला भन्नु।
पोखरी हौ हाम्रो पोखरी। ए तमर।
साँच्चीकै फिसिङ गर्नु हिँडेको क्या मेरो कान्छी नन्द, मैले भने नि छारामा कान्छी फेदीको नायुमा होटलमा छ, हामी भेटेर जान्छौँ भनेर यो बाटो चाहिँ हामी आएको होइन। बहिनीलाई भेटेँ सो खुसी लाग्यो ल।
ल भाउजू जाँदै गर्नु, म आउँछु ल।
म अनि एउटा कुरा सोध्नु लागेको थिएँ तपाईँलाई, आउनु ल। लेउतीमा के के भयो भन्ने कुरा यो सायदै भिडियो चाहिँ पार्ट 1 र पार्ट 2 हुन्छ होला। अब हामी फिसिङ गर्न हिँड्यौँ, फिसिङ गरेको भिडियो चाहिँ
मान्छेले बोक्नुभन्दा त सजिलो पो हुन्छ।
पार्ट 2मा आउँछ है त। आज वैशाख 13 गतेको भिडियो पार्ट 1 पार्ट 2 आउनेछ। मेरो यो के भन्छ ब्याट्री पनि सकिनु आँटेको छ, त्यसले गर्दा धेरै लङ टाइम चाहिँ म भिडियो बनाउँदिनँ। फिसिङ गरेको भिडियो चाहिँ पार्ट 2मा आउँछ है त। यता सानो छोरी हुनुहुन्छ मेरो देवर बाबुको छोरी। छोरी लड्नुहुन्छ है, हजुरको नाम भन्नुहोस् त।
नाम भन्नु।
हजुर रसिका राई। अनि तपाईँले माछाको चारो बोकेर हिँड्नु भयो है छोरी?
ल अझै पनि छ?
कहाँ सानो
हुन्छ नि।
ए यहाँ पानी नै छ।
छ नि यसमा। अँ हो अनि
अबुई म त चौरी जस्तो पो देखेँ। फिसिङवाला मान्छे छिटो आउनु पर्यो, यहाँ माछाहरू बाहिरै आइसक्यो। माछाहरू बाहिरै हेर्न आइसक्यो। नानीहरूले के बोक्नु भएको त्यो दाना दाना?
अन्त तल यस्तो धागो हुन्छ।
ल यति ठुलो पोखरी रहेछ नि, यति ठुलो पोखरी रहेछ। यहाँ चाहिँ यतापट्टि पनि छ। यो सबै दुइटै बहिनीको पोखरीहरू रहेछ होइन। नानी उता हिँड्नु, उता हिँड्नु, लड्नुहुन्छ। नायुमा होटल जहाँ चाहिँ छ, नायुमा होटलको पोखरीहरू है। ल हामी चाहिँ बहिनीको पोखरीमा आइसक्यौँ फिसिङ गर्नको लागि। बङ्गुरहरू कति धेरै हो, आमामामामामा। लुमारी लुमारी
हजुर, यहाँ सानो फिसिङ रड त फेरि गर्नु न।
लु है कुकुरहरू आमामामा।
कुकुरले खान्छ है, कुकुरले।
ल ल नानी अँ रहेछ है।
सेक्युरिटी नानी तलबाट आउँछ।
ए लु ज्वाइँ हामी नि यतै पो आइपुग्यौँ। सेक्रेटरीहरू कति
यिनीहरू किन आएको तिमीहरू? जाऊ।
फिसिङ चाहिँ यसैमा। ए माछा माछा समाउनु भाइ, भाइ माछा आयो। आँखामा माटो हाल्नु, आउँछ माछा।
साथी आउँछ त।
आँखामा माटो हाल्नु त माछा आउँछ के? आउँछ के? तपाईँ माटो हाल्नु न। नगर्नु भाइलाई, नगर्नु भाइलाई, चलाक रहेछ। अब लातले दिने। हाँस उठाएर बसिरहेछ पप्पीहरू। यो चाहिँ सेक्रेटरीहरू रहेछ यहाँको, के भन्छ बङ्गुर र माछाको।
उता
बल्ल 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 फिसिङ फिट भइसक्यो। ल अब हानौँ त, अब हानौँ त। पहिलोचोटि कतिको आउँदो रहेछ जिन्दगानीमा। ल है।
हाम्रो माछा हाल्ने भाँडा चाहिँ यहाँ छ है।
ए हो, मै यति ठुलो भाँडा अनि पो ल्याउनु भएको? मुनको मलन खैलो हो।
यहाँ चारो।
हिँड्नु त।
होसमा एकछिन त्यहाँ
फुत्त निस्किँदा आँखामा यसरी उनी छैन नि। मुनि हेर्ने सानो मान्छे हो।
आमामा कहाँ कहाँ पुग्दो रहेछ?
खोइ
ऊ पर छ।
हानिसक्नु। खोइ डोरी कहाँ गयो गयो।
खोइ ढुङ्गा कहाँ पुग्यो?
अब कसरी टोकेको थाहा पाउनु? एकचोटिमा एउटा कि कतिले टोक्छ?
बुझ्नुपर्छ।
एउटा।
ढुङ्गाले चाहिँ पर फाल्ने हो कि?
अँ
ए
पर पर फाल्नुपर्छ अनि कोसी कतै हुन्छ त पर।
फाल्नुको लागि मात्र हो। माछा पऱ्यो भने
हल्लाउँछ।
घुमाउनु पर्छ अनि अड्काउने त्यो लबड यस्तो काठ छ नि, त्यसले टक्कै तानिहाल्छ।
अरे खोइ लु, खोइ तपाईँको खाइसके जस्तो छ।
त्यो तान्दैन होइन, त्यस्तो हुन्छ नि, साह्रो छ नि।
ऊ आउँदैछ।
डोरी यहाँ आइसक्यो। खै त खै,
आकाशको फल कति बेला झर्छ खाम भने जस्तै रहेछ।
आकाशको फल आँखा तरी मर। अरे
दिनेश माथि बैका गयो, बैकामा के छ भन्दैछ? खोइ त्यहाँ छ नम्बर कति?
अब हामी चाहिँ चारो काटौँ, ज्वाइँलाई चाहिँ हान्नु लाम। खै त त्यो त बेटार्नु पो होला भाइ माथि।
बेटार्ने त हो यो, बेटार्ने त हो यो। यसो
सप्तकोशीमा हामी गएको कि एकचोटि एउटा परेको भए त मरिजाउँ।
नजानेपछि के हुन्छ?
भएन।
बेर्नु पर्ने हो त, बेरेको छैन,
ए बेरेकै छैन।
तानेको छैन, कसरी तान्दैन?
अँ बेरेकै छैन। तपाईँहरूले लु जान्नुहुन्न रहेछ दुईजनाले।
भतिज कहाँ हो?
ल एकचोटिमा एउटा
यहाँ पोखरी आउनु पर्यो एकछिन। माछा यहाँ निकाल्नु पर्ने रे, यहाँ माछै भएन हौ, जानिएन हौ। ऊ दिदीले नि
अनि त्यो फिसिङ लानुभएछ,
फिसिङ ल्याएको छ नि,
अनि त्यो चारो
चारो ल्याएको सबै ल्याइसकेको छ, तिमी मात्र आउनु पर्यो।
ल म आएँ।
ल।
एक मिस्टेक भयो कि
ऊ तल पसी गएको क्या हेटेरिका।
भयो।
आया लु
ए भनिरहेछ नि मलाई नि।
तेरिका
लक नगरी पो भएछ र अघि। ए
अब चाहिँ
ए भेना छ पारा बालेर।
बल्ल
चारो चेक
अन्त सजिलै सजिलै आउँछ।
के भन्छ फिसिङको राजा आइपुग्नु भएछ लुलु। अब ड्याम कि ड्याम निकालौँ त चारो नानी।
चारो नानी खोइ
ए बाल्टी उतै छ त।
डोलु।
जान्दै नजानेपछि नि कति गाह्रो।
ओ तिम्रो घर जाऊ है।
चारो
फेरिको त यता दोब्बर हुने रहेछ नि त।
चारो हाल्दै गरेको हेरौँ त।
अब त पानी यहाँ त डनै डन।
खेदाउनै पर्ने हो।
दिइहाल्छ दिइजाऊ।
यो आइछ म एकछिन राख्छ नि त्यो बुनिलाई।
ल अब
यो नि यो मे दिला रोडो छैन म चिखा खाए ईश्वर चाउ
हामीले त जान्दै नजानेर जान्दै नजानेर भतिज बाबु बल्ल आउनुभयो। ल अब हेरौँ त, अब हेरौँ त।
यहाँ छेउमा बस्नु त
सुई
जाउँ न।
आमामा यति पर पो उछुक उठ्यो मुयाक्टु आया।
त बाटो छ अहिलेको बच्चाहरू
त्यतिचोटि हान्यो त्यतिचोटि खाली, माछै नआएपछि अब गर्ने के?
आउँछ अहिले के अरे भन्दै
ल यो पोखरीमा माछै नपरेपछि कान्छीलाई यहाँ भतिजले कल गरेर तल्लो पोखरीमा जान्छौँ ल भन्दै भन्नुहुँदैछ। अघिको चारो चाहिँ लगेकै हो त, त्यहाँ आउँदै थियो क्या ठुलो। तिनचोटि हान्दा नि एउटा परेन यो पोखरीमा चाहिँ। अब हामी पोखरी चेन्ज। काँडा पो हुँदो रहेछ है यस्तो त पहाड पहाडमा के पो जङ्गलमा घाँस पलाउँदाखेरि काट्छ क्या।
जङ्गलतिर हुन्छ नि त्यस्तो देखिन्छ नि।
त्यो बरको ऊ जस्तो क्या
पऱ्यो होइन।
परेन।
छैन, यसमा पनि छैन, यसमा पनि छैन।
त्यो फेरि उसमा पर्छ झ्यासमा।
चारो खाइदियो, चलाक भइसकेको रहेछन्।
हामी
कपाल पार हुनेको
ओ माछा आयो।
खोइ खोइ एकछिन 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 खै हेरौँ त।
ठुलो हुने खालको यो माछा चाहिँ।
आ मुखमै उनिँदो रहेछ। लु मार्यो मार्यो मार्यो।
यो चाहिँ बच्चै परेछ कि यो?
अँ रहेछ, यो खालको त ठुल्ठुलो पो हुन्छ है।
खोइ हेरौँ त।
ठुलै त हो नि त हामी सानो।
होइन यो खालको त तल यस्तो यस्तो
कान्छा थोरै पानीमा हाल न यहाँ बाल्टिनमा, अनि उफ्रिँदैन।
म
म गर्छु, म गर्छु।
को यो
तिमी सक्दैनौ, छोडी पठाउँछ।
छोडी पठाउनुहुन्छ
आइ नानी
छोडिदेऊ छोडिदेऊ, यहाँ ल्याउँछ के कान्छा
अनि खेल्नु।
चारो
ल है आउनु बित्तिकै पर्यो या। ल
आएन
परेन?
पर्यो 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 पर्यो।
माथि नभएरै
म चाहिँ लडेरै।
डरेर कहाँ आएको त्यो नजिक ल्याउँछ भिडियो गर्ने मान्छे पर
ल ल सेम अघिकै।
त्यही परेछ है, ठुलोलाई
ओम्बो
बच्चा पर्दो रहेछ फेरि।
ला अँ बच्चा परेछ।
निकाल्नु जान्दिनँ
निकाल्नु जान्दैन, यसरी निकाल्नु।
हिजो जन्मिँदै भगवान्ले त्यही छिटै पऱ्यो भनेर
म त जान्दिनँ।
ल बोक नि त।
दिएको रहेछ कि खाइ। ठुलोले खोजेको सानो परे परे गर्छ।
ल है माछा त तल्लो पोखरीमा एउटै परेन, माथिल्लो पोखरी आएको ठ्याक्की ठ्याक पर्छ त।
फेरि आइस तिमीहरू।
हात त चिप्लो नचिप्लो। ल है ल
उता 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 जाऊ, उता जाऊ, उता।
अघिको भन्दा सानो
है ल है
सफा।
परेकै हो त कि नै? खै ए अँ त्यस्तै रहेछ यहाँ चाहिँ माछाहरू।
सेम साइज सेम साइज
यस्तै यस्तै पनि 2-3 केजी परेन भयो नि।
ए नि ल अघि अगाडिको भन्दा अलिकति ठुलो सित्रे माछाहरू।
निकाल, कहाँ जाँदैछौ त? निकाल्नु त्यसरी निस्किने,
के के माछा हो
होइन
यसरी हो कि यसरी ल्याउँछ।
तर यो अलिक बच्चैहरू छ नि।
ठिकै छ।
ए होचो होचै रहेछ।
बल्छ बल्छ नि, रुख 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 फाल्नु, रुख होला न।
ए पक्रेरै पो ल्यायो। सेम
बच्चाले सिकेको यिनीहरू त।
अँ रहेछ।
अब
ल 2 किलोको आयो, 2 किलोको, 2 किलोको, 2 किलोको।
उठेर यति लामो
ओइ आम्बो
सानो कि ठुलो हो?
ठुलो नि यो।
ठुलो हो नि यो त, अघि जाँदै गरेको हो भने त ठुलो
2 किलोको 2 किलोको।
2 किलो आयो।
थियो, ठुलो नि यो उम्लिँदैछ,
आम्बो पुरै पानी उम्लिँदै आयो है, परेकै हो त।
ठुलो।
ऊ हल्लिँदैछ।
खिच न अलिक तानेर।
बसिन यत्रो अब परिहाल्छ।
ल यो चाहिँ ठुलै है, गतिलो।
बोतलै बोक्ने आयो त हौ।
पाउ पो रहेछ।
बोइ लु है।
ऊ ठुलो छ। कोत्रे पनि छ।
कोत्रे चाहिँ कस्तो हुन्छ?
कोथ्री हो डल्ले।
काँडावाला। त्यसले त घोचाउने फेरि गइहाल्छ, ठुलो वाला हेरेको त।
ए ठुलै त नि अम्बो।
ल ठुलै त नि।
काँडाले घोच्छ।
ल है ल है ल है।
यसले त घोच्छ।
खै खिचौँ त, खिचौँ त, खिचौँ त भाइ, एकछिन झुन्डाउनु त बाबु, एकछिन झुन्डाउनु त, खिचौँ हो त्यसरी झुन्डाउनु न एकछिन।
यसको काँडाले कसरी निकाल्नु? झुन्डाबाट।
खिचौँ खिचौँ खिचौँ।
यो खालको त मैले पनि पालेछु।
ओ भाइ ल
खोइ कसको काँटा चाहिँ?
कति
ल भयो।
यसको काँटा चाहिँ कता छ देवा?
माथिबाट यसरी हात गर्नु है।
ओइ पस्यो पस्यो
ओइ
काँडालाई यस्तरी गर्न लाटा।
पस्यो पस्यो,
कस्तो यत्रो त मऱ्यो पनि पाल्थ्यो।
एन्डिङ छ त।
मरिगयो हो।
कति ठुलो भएर आएको नि
को चाहिँ ठुलो
होइन। त्यो भित्र अब त त्यो दब्यो नि त, गरौँ हुन्छ। हाम्रो भारी पुग्यो माछाको, त्यही भएर अब हामी चाहिँ लाग्यौँ है त।
ओ यत्तिकै झुट्टिएर खाँदैछ त्यहाँ भेला भएर पुरा निस्किँदैछ।
अँ ल जाऊँ। रातिको 6 बजे 2 घन्टा हामीले फिसिङ
आमै चाहिँ हो पैसा।
अँ एकैछिन टप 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 खान्छ।
खेलेछौँ, 2 घन्टा फिसिङ खेल्यौँ, 2 घन्टा। जाऊँ भाइ। अब खुयु पोखरीहरू त कति धेरै छ, तर माछै नपर्ने कि है, दिनदिनै निकाल्नु हुँदो रहेछ। त्यसले गर्दा यो माछाहरू चलाक भइसकेको रहेछ। हामीले 5-6 वटा झिक्यौँ। पानी यति होलसेल छ नि, यो पानी देख्दा चाहिँ यस्तो लोभ लाग्यो नि मलाई। यो पानी हाम्रो सिन्धे डाँडामा भइदिएको भए।
ल फिसिङ अझै गरौँ न अब।
होइन जाऊँ अब।
एकछिन ल, म यो निकालिदिन्छु अनि खेल्नु ल।
के खेल्छ हौ?
कस्तो सफा पानी हौ।
बोलेर
ए
खोइ माछा
माछा
छोरीले बोक्नु सक्नु भएको छैन माछा नि छोरी, कति धेरै छ हौ, हिँड्नुभयो लगेर। हजुर मरेछ छैन होला।
ठुलोवाला मरेछ त। ऊ मरिरहेछ त। चल्दै छैन, चल्दै नै छैन।
मरोस्, मारेर खाने।
ओइ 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 होइन, तर अलिअलि अबै छोबो छोबो।
त्यही आधी केही छ त्यो।
साह्रै रमाइलो भयो है। अगाडि छोरीले एक बाल्टी माछा। फिसिङ गर्ने मान्छेहरू कोही डोको बोकेर, कोही बाल्टी, कोही बटुका, कोही फिसिङ। कान्छौ 5 केजी झिक्यौँ, 5 केजी माछा, 5 केजी सप्तकोशीमा
माछै परेन।
साउनी
तपाईँकोमै छ नि तल्लोपट्टि।
माछा 5 केजी साउनीले फिसिङ धरी हालेर।
तरिका नसकेको। दिनुहोस्।
ल मेरो ब्याट्री चाहिँ अलिकति 10% बाँकी भएकोले गर्दा ठ्याक्कै भेडेटार welcome Bhedetar धरानदेखि माथि आउँदा भेडेटार छिर्ने गेटमै आएर चाहिँ यसरी तल धरान झर्ने बाटोको भ्यू मैले लिइरहेको छु। अहिले बेलुकाको 6:30 7 बज्न लागेछ होइन, 6:40 भएछ, 7 पो बजिसकेको रहेछ। अनि चाहिँ यसरी चाहिँ भ्यू देखिरहेको छ। यो सबै बत्ती बल्दै गरेको चाहिँ गाडीहरू हो है, यो चाहिँ धरान झर्दै गरेको गाडीहरू है। ल हेर्नु,